कतै भुन्टीको पेटमा तलवार हानेको सपना त हैन? कतै टोकलेले भुन्टीको पेटमा आफूले आफै तलवार हानेको सपना त देखेका छैनन्? बुबाले आफूसँग झुट बोलेको कुरा थाहा पाइसकेपछि भूपेन्द्र भने आफ्नो बुबासँग एकदमै धेरै रिसाएका हुन्छन्। त्यति नै बेला बुबा भनेर चिच्याएर चर्को आवाजमा बोलाउँदा बुबाले भने किन यति धेरै चिच्याएको, मलाई किन यति चर्को आवाजमा बोलाएको छस्? बुबाको यो कुरा सुनिसकेपछि भूपेन्द्रले आफूले थाहा पाएका सबै कुराहरू बुबा सामु भन्न थाल्छन्। उनले भन्छन्, बुबा तपाईलाई थाहा थियो भुन्टी घरमै छिन् भन्ने कुरा, तर पनि तपाईले मसँग झुट बोल्नु भएको रहेछ भन्दै उनी आफ्नो बुबासँग रिसाउन थाल्छन्। भूपेन्द्रको यस्तो कुरा सुनिसकेपछि बुबालाई भने एकदमै धेरै रिस उठेर आउँछ। उनले भन्छन्, भुन्टी हुँदा त तैँले भुन्टीको कदर गर्न सकिनस्, उनलाई माया गरिनस्, अहिले भने तँलाई भुन्टी किन चाहिएको छ? बुबाको यो कुरा सुनिसकेपछि भूपेन्द्रको आँखाबाट आँसु झर्न थाल्छन्। उनलाई महसुस हुन्छ, भुन्टीले मलाई यति धेरै माया गर्थिन् तर पनि मैले भुन्टीलाई माया नै गरिरहेको थिइनँ। जति बेला भुन्टीलाई मायाको खाँचो थियो त्यति बेला त मैले भुन्टीलाई माया नै गरिनँ। यिनै कुराहरू मनमा खेलाउँदै त्यो दिन भूपेन्द्र आराम गर्छन् र अर्को दिन बिहानै उठेर उनी भुन्टीको माइतमा जान्छन्। भुन्टीको माइत जाने क्रममा उनको भेट ओखलेसँग हुन्छ। ओखलेले भूपेन्द्र भुन्टीको माइतमा आउँदै गरेको देखिसकेपछि टोकलेलाई फोन गरेर यो कुरा बताइदिन्छन्। टोकलेले यो कुरा थाहा पाइसकेपछि उनले आफ्नी दिदीलाई लिएर भूपेन्द्रलाई बाटैबाट फर्काउने, घरमा आउन नदिने निर्णय लिन्छन्। टोकलेले कयौं प्रयास गर्दा पनि भूपेन्द्रले भने जिद्दीपन छोडेकै थिएनन्। मैले आज भुन्टीलाई जसरी भए पनि लिएरै जान्छु भनेर उनले टोकले सामु यो कुरा राखेका थिए। भूपेन्द्रको जिद्दीपन देखेर टोकलेलाई एकदमै धेरै रिस उठ्न थाल्छ र उनले घरमा गएर एकदमै ठुलो तलवार लिएर आउँछन्। त्यो तलवारले भूपेन्द्रलाई प्रहार गर्नै लागेका थिए, त्यत्तिकैमा भुन्टी आएर अगाडि उभिन्छिन्। त्यसपछि जे नहुनु थियो त्यो भइहाल्यो। नभन्दै भुन्टीको शरीरको वारपार हुने गरी तलवारले उनको शरीर नै छेडिदियो। यत्तिकैमा भुन्टी भाग 232 सकिएको देखाइएको छ। उनी बेहोस भएर पल्टिन्छिन्। धेरैजना सिरियल रिभ्यू गर्ने साथीहरूको भनाइ अनुसार भुन्टीलाई अहिले केही पनि भएको छैन, यो त केवल टोकलेको सपना मात्रै हो। मलाई पनि यस्तै लाग्छ, पक्कै पनि भुन्टीलाई त केही पनि नहुनु पर्ने। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।